बन्दुकको आवाज सुनिसके पछाडि मम्मी पनि चिच्याउनु भयो होला।
उयो माछा मम्मीको एउटै बोली पनि सुनेन कि।
आइया पनि भनेको।
गोली चाहिँ शरीरको कुन भागमा लागेको थियो?
देब्रेपट्टि ठ्याक्कै यस्तो भागमा, यहाँको मासु नै थिएन, हेर्नै नसक्ने अवस्था थियो कि।
हजुर, मासु नै थिएन, यहाँको मासु थिएन।
म त धेरै आत्तिएँ नि, त्यो देख्ने बित्तिकै म त चिच्याएर रुन थालेँ कि। पहिला त देखेको थिएन, लुगाले छोप्नु भएको थियो मामाले, रगत धेरै बगेको भएर।
ए हजुर,
पछि त्यो लुगाहरू मिलाउने बेलामा अनि बौनालाई त्यो पछ्यौराहरू बाँधेर यसरी शरीरमा हाल्ने बेलामा मैले घाउ देखेँ कि। घाउ त हेर्नै नसक्ने अवस्था थियो, अनि रगतै रगत थियो, अनि म पनि धेरै आत्तिएँ कि।
जङ्गल छ वरिपरि, तपाईँले देखिराख्नु भएको छ, यो जङ्गल छ वरिपरि, बिचमा मात्रै एउटा सेतो त्यो देखिने एउटा घर मात्रै देखिन्छ दर्शक महानुभावहरू। हो, त्यसै घरमा 47 वर्षीय गीताको आफ्नै श्रीमानले बन्दुकले हानेर हत्या गरेका छन्। यतिखेर हामी घटनास्थलतर्फ जाँदैछौँ।
बुवाले यस्तो गरेर अङ्गल मारेर बस्नु भएको थियो।
बुवासँग पनि कुरा सोध्नुभयो होला नि, किन यस्तो गर्नुभयो बुवा?
मैले भनेको बुवा तपाईँले किन यस्तो गरेर आमा मार्नुभएको भन्दाखेरि मैले नानी जान जाने होइन, तेरो आमा र म सधैँ जिस्किरहन्थेँ, आज जिस्किँदा जिस्किँदा साँच्चैकै मैले गोली चलाएछु भन्नुभयो।
हजुर,
हामीले त्यो भरुवातिर हेरेर आएर आउने साथै हामी सबै छिमेकीले यता आएर हेरेर आउँदाखेरि उहाँ।
यहाँनिर भरुवा बन्दुक चाहिँ यहाँ थियो हो, यहाँनिर थियो।
दुई टुक्रा पारेर यहाँ राख्नुभएको रहेछ फालेर।
ए हजुर, ए
हो।
बाउलाई हेरेर पनि चित्त बुझाउनु पऱ्यो नि, धेरै सजाय चाहिँ नदिनु होला।
के कुरामा मिलेन। अनि पहिला त मारिदिउँ मारिदिउँ भनेको थियो, मम्मीले नि मार्दै मार्दै भन्यो। अनि एकैचोटिमा गोली बन्दुक पड्क्यो। अनि उठेर हेर्दा त म रगतै रगत भएको थियो। अनि आत्तिएर हामी गाउँलाई फोन गरेको।
दर्शकबिन नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर नै म ब्यास नगरपालिका वडा नम्बर 5 को मनाङकोटमा निकै नै दुःखद घटना घटिरहेको छ। दर्शक महानुभावहरू, हिजो मात्रै गए राति आफ्नै श्रीमानले आफ्नै श्रीमतीको देब्रेपट्टि भरुवा बन्दुकले हानेर हत्या गरेका छन्। हो दर्शक महानुभावहरू, यतिखेर पनि म घटनास्थलतर्फ आइपुगेको छु। यही घर हो, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। यही घरमा आफ्नै 56 वर्षीय श्रीमान श्री प्रसाद आलेले 47 वर्षीय गीता आलेलाई भरुवा बन्दुकले हानेर हत्या गरेका छन्। दर्शक महानुभावहरू, हो आज म तपाईँहरूलाई खास किन भरुवा बन्दुकले हान्नुभयो त आफ्नो श्रीमतीलाई, वास्तविक के हो, कसरी घटना पुग्यो, यो सबै जानकारी लिनुको लागि म यतिखेर पनि घटनास्थलतर्फ आइपुगेको छु। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो भने अन्त्यसम्म हेर्नुहोला। लान्छु घटनास्थलतर्फ। यतिखेर हामी घटनास्थलमा पुगिसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ मान्छेहरू धेरै जम्मा भइरहेका छन्। यतिखेर यहाँ चाहिँ हामी यो घना जङ्गलको बिचमा एउटा घर मात्रै छ, त्यस घरमा हामी आइपुगेका छौँ। यहाँ यो जो 56 वर्षीय श्रीराम आलेले आफ्नै 47 वर्षीय गीतालाई भरुवा बन्दुकले हत्या गरेका थिए। आज भने अहिले भने हामी त्यही ठाउँमा आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ, यही घर हो।
निकै दुःखद घटना घट्यो। यो घटनाको बारेमा सरसर्ती भनिदिनुहोस्। तपाईँहरू त यही घरमा हुनुहुन्थ्यो है? तपाईँ तिनैजना हुनुहुन्थ्यो यो घरमा?
हामी चाहिँ थिएन।
हामी चाहिँ थिएन, हामी पछि आउँदा मात्रै देखेको हामीले। बहिनी चाहिँ थियो, कान्छी बहिनी र काइली बहिनी।
ए हजुर,
हामी आउँदा चाहिँ आमा हुनुभएको थिएन कि। अनि अब बुवाले यसरी अङ्गालो मारेर बस्नुभएको थियो। आउँदाखेरि छाम्दाखेरि आमा त हुनुभएको थिएन। हामी आउँदा मरिसक्नु भएको थियो आमा।
तपाईँहरूले आफ्नो आमाको मृत शरीर मात्रै देख्नुभयो।
हजुर, घटना घटेको पनि हामी थाहा पाएन। बहिनीले हामीलाई फोन गरेर बोलायो, हामी आएपछि आमा हुनुहुन्थेन।
तपाईँहरू चाहिँ कताबाट आउनुभएको थियो?
हामी चाहिँ तल गाउँबाट आएको हो। हामी तल बेच्ने बस्छौँ, यहाँबाट हिँडेर आयो भने 1 घन्टा 1.5 घन्टा लाग्छ।
हजुर,
उता गाडीबाट आउँदा चाहिँ चाँडै आइपुग्थ्यो, तर हामी भने बित्तिकै आउन पनि पाएन। घटना घटेर आमाको ज्यान गएपछि मात्रै हामी आइपुगेको हो।
तपाईँहरू आउँदै गर्दाखेरि जस्तो बहिनीले त गोली प्रहार भयो होइन भनेर भनिरहँदाखेरि आमाको सास छ कि अब आमालाई स्वास्थ्य चौकीसम्म लग्न सकिन्छ कि भन्ने एउटा सोचले आउनुभएको थियो।
हजुर, पहिला चाहिँ भनेको थियो अलिअलि सास चलिरहेको दिदी आमाको, छिटो एम्बुलेन्स पठाऊ एम्बुलेन्स पठाऊ भनिरहेको थियो। अनि हामीले एम्बुलेन्सको नम्बरहरू खोज्दा पनि पाएन कि। तल गाउँको छिमेकीहरूलाई बल्ल तल्ल गरेर अनि एम्बुलेन्सको नम्बर खोजेर लिएर आएर आमा आउनु भएको थिएन कि।
ठिक छ, नरुनु बहिनी, अब जे घटना घट्नु घटि नै हाल्यो, तपाईँहरू आफूलाई सम्हाल्नुपर्छ। तपाईँहरू अहिले बिचली हुनुभयो। तपाईँहरू दुवैजनाको बिहा भएको हो?
हाम्रो बिहा भएको, अब एउटा मात्रै बहिनी, उसको मात्रै बिहा भएको।
अब बहिनी, अब हजुरहरूको बिहा भएको थियो, हजुर पनि टुरा त हुनुभयो, तर बहिनीको अवस्था अझै नाजुक लाग्यो मलाई, किनभने बहिनीको बिहे पनि भएको थिएन होइन।
हजुर, बिहा नि भएन। अब बहिनी अब बितेको भयो, हामी बहिनी मात्रै होइन, हामी नै अब टुहुरा जस्तो भयो
नरुनु तपाईँहरू, अब एकदमै दुःखद अवस्थामा हुनुहुन्छ।
के नरुनु।
यो बेला हामीलाई पनि एकदमै गाह्रो हुन्छ, तर यो घटना के कसरी घट्यो, आगामी दिनहरूमा यस्तो घटना अरू ठाउँमा पनि नघटुन् भन्ने एउटा सोचले, एउटा जनचेतनाको हिसाबले पनि र जो दोषीलाई कारबाहीको पहलको लागि पनि हामी यो घटनाको रिपोर्टिङ गर्नु बाध्य भएका छौँ। जस्तो तपाईँ घरमै हुनुहुन्थ्यो, तपाईँलाई सबै कुरा थाहा छ। कति बजेको घटना हो यो?
9 बजी।
9 बजीतिर घटना हो। के भएको थियो बहिनी घरमा?
पहिला दिदीहरूसँग राम्रोसँगै कुरा गरेको थियो, अनि पछि मम्मी पनि मातिनु भएको थियो, बाबा नि मातिनु भएको थियो। अनि के कुरामा मिलेन, अनि पहिला त मारिदिउँ मारिदिउँ भनेको थियो, मम्मीले नि मारिदिए मारिदिए भन्यो। अनि एकैचोटि गोली बन्दुक पड्क्यो, अनि उठेर हेर्दा त म रगतै रगत भएको थियो। अनि आत्तिएर अनि तपाईँलाई फोन गरेको।
तपाईँ चाहिँ सुतिराख्नु भएको थियो,
मोबाइल चलाइरहेको थियो।
मोबाइल चलाइराख्नु भएको थियो। जस्तो यो दुइटाको मतलब यो टहरो छ तपाईँहरूको, मतलब एउटै कोठामा तपाईँहरू सुत्नुहुन्थ्यो सबैजना कि बिचमा?
यस्तो बिचमा टिन छ, अनि म यसरी उठेर हेरेको थिएँ, अनि मम्मी त हुनुहुन्थेन, रगतै रगत भएको थियो कि यस्तो पुरै।
ए हजुर, जस्तो झगडा भएको थियो भन्नुभयो, दुवैजना मम्मी बुवा नै मतलब मादक पदार्थ सेवन गरेर रक्सी खानुभएको थियो, रक्सी पिउनु भएको थियो?
हजुर, रक्सी खानुभएको थियो, दुईजनाले नै रक्सी खानुभएको थियो। मम्मीले नै पारेको हो।
रक्सी यहीँ पार्नुहुन्छ।
हजुर हजुर, मम्मीले यहीँ पार्नु भएको थियो दिउँसो।
र त्यो बन्दुक, जुन बन्दुक चाहिँ कतै बाहिरबाट ल्याएर खोजेर प्रहार गर्नुभयो कि यहीँ थियो, घरमै थियो?
होइन, त्यही घरमै थियो, घरमै।
तपाईँको घरमै थियो।
हजुर,
कस्तो खालको बन्दुक हो?
कस्तो खालको
मतलब
आर्मीहरूले बोक्ने जस्तै
लामो, यत्रो लामो।
लामो खाले हो। आर्मीहरूले यसरी बेरेर बोक्नुहुन्छ त्यस्तै बन्दुक हो।
जस्तो तपाईँले सुन्नुभयो मम्मी बुवा बिचमा झगडा भएको सुन्नुभयो र तँलाई मारिदिन्छु भनेर पनि भन्नुभयो, अनि मम्मीले पनि मारिदिए, मार्न सक्छ भने मार भन्नुभयो होइन। एक प्रकारले तपाईँलाई के लाग्यो भने उहाँहरू रक्सी खानुभएको थियो होइन, त्यो भएर त्यसरी नै बोल्नु भएको होला भन्ने लाग्यो।
पहिला पहिला पनि मम्मी मातिँदाखेरि पनि त्यस्तो त्यस्तो भन्थ्यो, अनि बुढाबुढी नै पछि सुत्थ्यो कि त्यसो झगडा गरेपछि। तर हिजो पनि त्यस्तै त्यस्तै भएको थियो।
मिल्थ्यो कि त्यसमा।
अनि हिजो त बन्दुकै पड्काएर
आवाज कत्रो आयो बन्दुक?
ठुलै आयो तर्सेको।
ठुलै आयो।
अनि दिदीले उठेर हेर्दा नानी भन्यो, अनि उठेर हेरेको त पुरै रगतै रगत मम्मीको।
हजुरको दिदी पनि यहाँ, अर्को दिदी पनि हुनुहुन्थ्यो?
हजुर, मेरो दिदी नै हुनुहुन्थ्यो, अहिले मुनि जानुभयो।
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? ए मुनि जानुभएको छ।
हजुर,
अनि तुरुन्त तपाईँ त अब जस्तो बन्दुकको आवाज सुनिसके पछाडि मम्मी
उसको नि बिहे भएछ
त्यो माथि टिन।
पनि चिच्याउनु भयो होला,
मम्मीको एउटै बोली पनि सुनेन कि,
आइया पनि भनेको थाहा पाएन अरे कि उनीहरूले।
एकछिनमै मऱ्यो।
बोली पनि सुन्न पाउनु भएन।
अनि उनीहरू जाँदाखेरि चाहिँ अलिअलि सास चलिरहेको कुरा गरेको थियो। अनि पानी खुलाउँ कि भनेर कुरा गर्थ्यो अरे बहिनीले। अनि बुवाले नखुलाऊ, खुलाउनु परेन भन्ने कुरा गर्नुभयो अरे। अनि एकछिनपछि उहाँ दिदीहरू आएपछि अनि छैन मान्छे भनेपछि अनि हामीलाई चाहिँ अलि नराम्रो लाग्यो। बाटोमा आउँदा आउँदै अब के गर्ने, अब जाने मान्छे गइसक्यो।
जस्तो बुबा त्यहीँ हुनुहुन्थ्यो कि त्यहाँबाट भाग्नुभयो गोली
अह, त्यही होइन,
चाहिँ आमालाई
प्रहार गरिसके पछाडि?
झुक्किएर भन्नुभएको थियो बाबाले।
झुक्किएर।
दुईजनै होसमै थिएन, अब खेलको ठट्टामै त्यस्तो भइहाल्यो।
अन्त बुवाले नि अब जान्दैन त हेर्नुहोस् न, अब जान्दैन नभन्नु पनि अब कानुनले अब जान्दैन भन्दैन। अनि बुवाले चाहिँ आमालाई चाहिँ यसरी औँलाएर समातेर बस्नुभएको थियो, त्यही देखेर हामीले चाहिँ अरू त अब पहिला के भएको थियो हामी थिएन कि नानीले देख्नुभयो, अरू त केही पनि देखेन हामीले। आमालाई चाहिँ बुवाले चाहिँ यसरी समातेर राख्नुभएको थियो। अनि यस्तोमा
हामी आउँदा यस्तो रिसमा भएर बस्नु भएको थियो, बुवाले यस्तो गरेर अङ्गल मारेर बस्नु भएको थियो।
बुवासँग पनि कुरा सोध्नुभयो होला नि, किन यस्तो गर्नुभयो बुवा?
मैले भनेको बुवा तपाईँले किन यस्तो गरेर आमा मार्नुभएको भन्दाखेरि मैले नानी जानी जानी होइन, त्यो आमा र म सधैँ जिस्किरहन्थेँ, आज जिस्किँदा जिस्किँदा साँच्चैकै मैले गोली चलाएछु भन्नुभयो।
बुवाको कति वर्षको हुनुहुन्थ्यो बुवा?
कति
बुवा 56 वर्षको।
56 वर्षको।
हजुर।
मम्मी कति वर्षको हुनुहुन्थ्यो?
मम्मी 46 वर्षको हुनुहुन्छ, 34 चालेको हो, अनि 34को 46 त पुग्नु भयो होला नि अहिले।
हजुर। तपाईँहरू 4 छोरी, 5
पाँचजना।
5 छोरी हामी।
छोरी, 1 छोरा।
हजुर।
भाइ चाहिँ विदेशमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, आज काठमाडौँमा आइपुग्छ होला, अनि भोलि बिहान उता बनाउँछ भन्नुभएको छ।
हजुर। जस्तो अब यहीँ सास गइसकेको थियो भन्नुभयो, अनि अब हस्पिटल लग्ने कुरा पनि भएन, प्रहरीलाई फोन गर्नुभयो होइन, प्रहरी आइपुगिसके पछाडि बाबालाई लिएर प्रहरीले गयो।
बाउले लिएर गएको त देखेन हामी त हस्पिटल।
बाउलाई त पछि हामी
हामीले देखेन, हामी आमालाई लिएर हामी अगाडि एम्बुलेन्समा गइसक्यो होइन, यहाँबाट गाउँलेहरूले बोकेर लानुभयो। अरू बाउलाई कतिखेर लग्यो कसरी लग्यो हामीलाई केही पनि थाहा भएन। हामी अस्पताल गइहाल्यौँ आमा लिएर, अनि पछि मात्रै लानुभएको बुवालाई त। यताउति अनुसन्धान गरेर प्रहरी दाइहरूले अनि यताउति सबै चेकसेक गरेर अनि लैजानु भएको भन्नुभएको थियो के अरे, त्योभन्दा हामीलाई थाहा भएन।
के कुरामा झगडा हुन्थ्यो प्रायः जसो? धेरै झगडा हुन्थ्यो भन्नुभयो, त्यो दिन चाहिँ के कुरामा झगडा भएको थियो बुवा मम्मी बिचमा? मतलब केही कुरा चाहिँ चलिरह होला नि
खै कसको जन्मदाता के के को कुरा गरेको थियो कि।
जन्मदाता?
अनि एकछिनमै बन्दुक पड्केको सुनेको थिएँ, अनि तर्सेर उठेर हेरेको त अनि मम्मीको त रगतै रगत।
जस्तो घरमा बन्दुक राख्नु भएको रहेछ होइन, बुवाले बन्दुक केमा प्रयोग गर्नुहुन्थ्यो? मतलब यहाँ जस्तो बाँदर ए
धेरुवा बाँदर साँदर आउँदा अनि त्यही
त्यही लाफू ल्याउनु भयो, त्यही लाफू मकै खान्छ नि त, अब मकैहरू छ, मकै खान्छ भने लाफूहरूको लागि ल्याउनु भयो कि यस्तो कोही कोही लाफूको लागि ल्याउनु भयो।
हजुर। हुन्छ, अब तपाईँहरूसँग म छुट्टिन्छु। निकै दुःखद घटनाको रिपोर्टिङ गर्नु पर्यो होइन, तपाईँहरूले आफूलाई सम्हाल्नुहोला। र विशेष गरी बहिनी, अहिले अब बहिनीको बिहे पनि भएको छैन होइन, तपाईँहरू त बिहे भएर जानुभएको छ, विशेष गरी बहिनीलाई पनि तपाईँहरूले केयर गर्नुहोला है। हुन्छ।
हुन्छ। अब बहिनीलाई अब भाइले अब हामी पाँचजना दिदीबहिनीले अब मिलेर हेर्नु पऱ्यो, अब कोसँग बस्छ अब बहिनीको इच्छा हो, जोसँग बसे नि अब हामी हेर्नु पऱ्यो है, पाँचजना दिदीबहिनीले, अब भाइले नै हेर्नु पऱ्यो, के भन्नु त, त्यही भन्छु म त।
जस्तो अब बुवाले गोली चलाउनु भएकै हो, बन्दुक चलाउनु भएकै हो, बन्दुकबाट चलेको गोली लागेकै हो होइन, आमाको हत्या भएकै हो, आमाको होइन मृत्यु भएको हो नि त। के लाग्छ तपाईँहरूलाई अहिले बुवालाई चाहिँ कानुनले सजाय दिनुपर्छ कडाभन्दा कडा जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई?
त्यस्तो लाग्दैन,
के लाग्छ भन्नु, आफ्नो कुरा भन्नुहोस् त।
सजाय त धेरै नदियोस् भन्ने।
बुवा चाहिँ बाहिर निस्कियोस् भन्ने चाहनुहुन्छ,
सजाय दिए पनि अब सजाय दिए नि धेरै नदिने, अब 10 वर्ष 20 वर्ष दिए नि हुन्छ, धेरै चाहिँ नराख्ने जस्तो। अनि बाउको बाउ आमाको बाउलाई हेरेर पनि चित्त बुझाउनु पऱ्यो नि, धेरै सजाय चाहिँ नदिनु होला, 10 वर्ष 20 वर्षसम्म चाहिँ राख्नु पऱ्यो क्या, राख्यो भने बाउ अलिक सुध्रिन्छ कि। त्यही बाउको भने म गल्ती गरेँ नि अब
तर गल्ती त गर्नुभयो नि बुवाले, किनभने आमा हजुरहरूले अहिले आमा गुमाउनु पर्यो, बुवा त जीवित हुनुहुन्छ, जेलमा त हुनुहुन्छ कमसेकम, तर तिनै बुवाको कारणले गर्दा तपाईँले आफ्नो आमा त गुमाउनु पर्यो नि।
जेलमा भए नि अब
गलत त गलत नै हो नि। भोलि बिहान उहाँले अर्को पनि घटना घटाउन सक्नुहुन्छ नि, सक्नुहुन्न र?
गलत सक्छ
भोलि तपाईँहरूलाई पनि मार्न सक्नुहुन्छ नि त, जसले आफ्नो श्रीमती मार्नुभयो होइन?
भयो नि, बुवाको त माया लाग्छ नि, अब आमा भयो नि जे भने बुवा हुनुहुन्छ भने बुवाले त हेर्नु पऱ्यो नि, बुवाको अनुहार हेरेर चित्त बुझाउनु पऱ्यो नि, आमा नरुनु।
होइन भन्नुहोस् त। हुन्छ बहिनीहरू, म अहिले तपाईँसँग छुट्टिन्छु है।